नमस्कार। प्राकृतिक सर्गको वर्णन शिव महापुराणमा कस्तो गरेका छन्, यो सुन्नुहोस्। ऋषय ऊचु। कथं भगवता सूत सर्गौत विवस्वता मन्वन्तराणि वंशा च तेषां च चरितं तथा प्रतिसर्गे पुनश्चैव यथा भवति कृत्स्नस ब्रूहि न सूतकल सकल यथा व्यासच्युतं त्वया। सूत उवाच। शृणुध्वं ऋषय सर्वे स्वेच्छा लीलमयेषितो महादेवात्मकं सर्वं दृष्टमेतच्चराचरम्। क्षोभ्यं विश्वमिदं तेन क्षोभको भगवान् शिव स संकोच विकासाभ्यां प्रधानत्व व्यवस्थित। क्षोम्यमानत् प्रधानं च पुष प्रादुर्बुद्धिजा यते तद् विद्युतं बीज प्रधान पुरुषात्मकं महत्तत्त्वमिति प्रोक्तं बुद्धितत्त्वं तदुच्यते। बुद्धादयो विशेषान्त व्यक्तादीश्वरेच्छया। पुरुषाधिष्ठतादेव जगिरे मुनिपुङ्गव अहंकार ततो जङ्गे तन्मात्राणि सत्ततो द्विज ततो भूतानि जातानि प्रेरितानि शिवेच्छया। मनस्तो व्यक्तजं पाओ प्रोक्तं तच्चोभयात्मकम्। वैकारिकदहकारात् सर्गो वैकारिको भवेत् तैजसानेन्द्रियाण्याहुर्देव वैकारिक दश। वैकारिक तेजसच्च भूतां दिश्चैव तामस। त्रिविधो यमहङ्कार कथते तत्चिन्तकै। भूतादेर्भवत् सर्गो भूततन्मात्रसंज्ञित विकुर्वाणस्तु भूतादि शब्दमात्रं ससर्जः। आकाशो जायते तस्मात् तस्य शब्दगुणो मत। व्योम चैव विकुर्वाणं स्पर्शमात्रं ससर्ज। तस्मादुत्पद्यते वायु स्पर्श तस्य गुणो भवेत्। पवनश्च विकुर्वाणो रूपमात्रं ससर्जः। चेतश्चोपद्यते तस्माद्रूप तस्य गुणविदो तेजस्तेव विकुर्वाण रसमात्रमभूत्तत। उत्पद्यते ततश्चापो रसस्तासां गुणो मत। विकुर्वन्तस्ततश्चापो गन्धमात्रं ससर्जरै। गन्धाच्च पृथिवी जाता गन्ध तस्या तु वै गुण। शब्दमात्रं यदाकाश स्पर्शमात्रं समावृणेत्। द्विगुण प्रच्यते वायु शब्दपृषात्मकस्मत। तथैव वियतो रूप शब्दस्पर्शगुणा भवौ। तैजास्ततः स्यात्त्रिगुणं सशब्दस्पर्शरूपवत् रसमात्रं गुणा सर्वे त्रयाद्य समाविशन्। आपश्चतुर्गुणा तेन गन्धमात्रै समाविशन्। तस्मात् पञ्चगुणा भूमिर्बेलाभूतेषु कथ्यते। पुरुषाधिष्ठतं त्वाच्च अव्यक्तानुग्रहेण च मादादेवी शेषन्त खण्डमुत्पादतिं ततै। तस्मिन् कार्य च करणं संसिद्धि परमेटिन प्रकृत्यन्निविशञ्चस्तु क्षेत्रज्ञो ब्रह्मसंहितम्। सवै शरीरै प्रथम सवै पुरुष उच्यते। आदिकर्ता सबभूतानां ब्रह्माग्रे समवर्तत। मेरुरुल्लभवे तस्य जरायुश्चापि पर्वता गर्भोदकसमुद्रा च तस्य सन् परमेष्ठिना।
विश्वतत्रामवद्दिशा सदैव सुरमानुवम् अद्वसै गुणसंयतो बाह्यतो समादृतम्। आपो दशगुणेनैव तेजसा बहिर्वृता तेजो दशगुणेनैव बाह्यतो वायुनावृतम्। आकाशेन वृतो वायो खं तु भूतादिना वृतं महता चैव भूतादिरव्यक्तेनावृतो महान्। एतैरावरणैरन्ध्र सन्तोषं प्रकृतेर्पूर्तम् अव्यक्ता प्रभं सर्वमानुलोप्येन निलीयते। गुणा कालवरादेव भवन्ति विषमा समा गुणसाम्ये लयो ज्ञेयो वैषम्ये सृष्टिरुच्यते। ब्रह्माण्डमेव विप्रेन्दा ब्राह्मणक्षेत्रमुच्यते। क्षेत्रज्ञश्च सैवौतो विरञ्चिषु प्रजापति। सहस्रकोट्य सन्ति सहस्रकोटय सन्ति ब्रह्माण्डस्तीर्य गुर्ध्वजा ब्रह्माणो हरयो रुद्रा तत्र तत्र व्यवस्थिता। आज्ञया देवदेवस्य महादेवस्य शूलिन ब्रह्माण्डानाम सङ्ख्यानां ब्रह्मविष्णुहरात्मनाम्। उद्भवं प्रलये हेतुर्महादेव इति श्रुति। अनन्तशक्तिर्भगवाननन्त महिमास्पद अनन्तैर्वर्षसपन्नो महादेवोऽम्बिकापति। न तस्य करणं कार्यक्रियां वा विद्यते द्विजा। स्वेच्छया भगवान् एषा क्रीडत्यादृजया सह कथित प्राकृत सर्ग संक्षेपान् मुनिपुङ्गवा। अबुद्धिपूर्वक तेष ब्राह्मी सृष्टिरथोच्यते। इति शिवमहापुराणे प्राकृतिक सर्गको वर्णन प्रथम अध्याय। नमस्कार। अब यसको कथा कस्तो भन्दो रहेछ त? ऋषिहरूले भने, हे सुत, सूर्यले सृष्टि मन्वन्तर वंश तथा वंशको चरित्रका विषयमा कसरी वर्णन गरे तथा समग्र प्रलय कसरी हुन्छ त्यो सबै वेदव्यासबाट तपाईँले सुन्नुभएकोले हामीलाई यसका बारेमा यथार्थ रूपमा बताइदिनु भनेर भने। सुतले भने, हे ऋषिहरू, तिमीहरू सबै श्री महादेवको स्वेच्छा अनुसारको लीलाका विषयमा ध्यानपूर्वक सुन। उहाँ समग्र चराचरको महादेव स्वरूप हुनुहुन्छ। यो सम्पूर्ण जगतभूमि रहन्छ भने भगवान श्री शिवले यसलाई घुमाउनुहुन्छ। हे ब्राह्मणहरू, शिवले नै प्राकृतिक स्वरूप सङ्कोचको चाउरी पार्ने क्रिया त भाव विकासकर्ता हुनुहुन्छ। यसै गरी पुरुषरूपी शिवको संसर्गमा घुमिरहने प्रकृतिबाट महतत्व उत्पन्न हुन्छ। यो महतत्व विस्तृत बीज हो। यो प्रकृति पुरुषात्मक छ। यो महत तत्त्वलाई नै बुद्धि तत्त्व भनिन्छ। हे उत्तम मुनिहरू हो, परमात्माको इच्छा अनुसार बुद्धिदेखि लिएर थूल पदार्थ लगायतका सबै वस्तु उत्पन्न हुन्छन्। हे ब्राह्मणहरू, महतत्त्वबाट अहंकार उत्पन्न हुन्छ। त्यसबाट पञ्चतन्मात्रा शब्द स्पर्श रूप रस गन्ध उत्पन्न हुन्छ। यी पञ्चतन्मात्राबाट भगवान श्री शिवको इच्छा अनुसार पाँचवटा थूल भूतहरू उत्पन्न हुन्छन्। यो मन पनि अव्यक्तबाट उत्पन्न भएको। यही मन ज्ञान तथा इन्द्रिय स्वरूप छ, अर्थात् यही ज्ञानेन्द्रिय तथा कर्मेन्द्रिय स्वरूपको छ। यसै गरी सात्विक अहंकारबाट सत्यगुण सम्पन्न दश देवताहरूको सृष्टि हुन्छ। यसकारण सात्विक, रजस र तमस रूप भएको तीन किसिमको अहंकार अस्तित्वमा रहेको छ। यो कुरा तत्त्वको चिन्तन गर्ने ज्ञानीले बताएका हुन्। यसरी नै तामस अहंकारबाट पञ्चतन्मात्रा उत्पन्न हुन्छन् भने विकृति सम्पन्न तामस अहंकारबाट शब्द तन्मात्रा उत्पन्न हुन्छ।
यसै गरी शब्द तन्मात्राबाट आकाशको उत्पत्ति हुन्छ। आकाशको गुण शब्द हो। यसरी नै विकृति सम्पन्न आकाशको सहयोगी अहंकारबाट स्पर्श तन्मात्रा बाँकी सृष्टि हुन्छ। यसरी नै स्पर्श तन्मात्राबाट वीर्यबाट वायु उत्पन्न हुन्छ भने वायुको गुण स्पर्श हो। यसै गरी विकृति सम्पन्न वायुको सहयोगी अहंकारबाट रूप तन्मात्रा उत्पन्न हुन्छ। यसबाट तेज उत्पन्न हुन्छ भने तेजको गुण रूप हो। यसरी नै विकृति सम्पन्न तेजको सहयोगी अहंकारबाट रस तन्मात्रा उत्पत्ति हुन्छ। त्यसबाट जल उत्पन्न हुन्छ भने जलको गुण रस हो। यसै गरी विकृति सम्पन्न जलको सहयोगी अहंकारबाट गन्ध तन्मात्रा उत्पन्न हुन्छ। यसै गरी गन्ध तन्मात्राबाट पृथ्वी उत्पन्न हुन्छ भने पृथ्वीको गुण गन्ध हो। शब्द तन्मात्रा भएको आकाशले स्पर्शलाई पूर्ण रूपमा ढाक्ने भएकाले वायुमा शब्द र स्पर्श दुईटा गुण हुन्छन्। शब्द स्पर्शले दुवै गुणहरू यी तन्मात्रालाई ढाकिएको भएकाले तेज तत्त्व शब्द स्पर्श रूप तीनवटै गुण सम्पन्न हुन्छ। यी तीनवटै गुण सम्पन्न हुन्छ। यी चारवटै गुण गन्ध तन्मात्रामा समाहित हुन्छन् र पृथ्वीमा शब्द स्पर्श रूप रस र गन्ध समेतका पाँचवटा विषयको अस्तित्व रहन्छ। यसैले गर्दा पाँचवटा महाभूत यो अति शक्तिशाली हुन्छ। पुरुषको आधार तथा प्रकृतिको कृपाले महत्तत्वदेखि विशेषसम्म अर्थात् थूलसम्मका सबै तत्त्वको सृष्टिको उपादान कारण अण्ड हो। अण्डबाट ब्रह्माको कार्य तथा करण सिद्ध हुन्छ। त्यो प्राकृतिक अण्डको साक्षी ब्रह्मा नै हुन्। उनलाई सबै शरीरहरूमा पहिलो बताइएको छ। यसैले सबैको आदि कारण स्वरूप ब्रह्मा नै पहिले उत्पन्न भएका हुन्। ब्रह्माको उत्पत्तिमा सुमेरु पाठेघर हो, पर्वत समूह गर्भाशय हुन् तथा समुद्र समूह गर्भमा भएको जल हुन्। यो राक्षस असुर र मनुष्यले सम्पन्न भएको विश्व उनैबाट उत्पन्न हुन्छ। अण्डको बाहिरी भागमा 10 गुणा जल रहेको छ, जसले अण्डलाई राम्ररी ढाकेको छ। जल आफ्नो भन्दा 10 गुणा धेरै तेजद्वारा ढाकिएको छ। तेजको भन्दा 10 गुणा धेरै वायुद्वारा तेजको बाहिरी भाग ढाकिएको छ। वायुलाई आकाशले ढाकेको छ, आकाशलाई तामस अहंकारले ढाकेको छ भने अहंकारलाई बुद्धिले ढाकेको छ। यसकारण ही सबै प्रकृतिबाट उत्पन्न भएर अनुलोप क्रमबाट आफ्नो कारणमा विलीन हुन्छन्। यसै गरी समयका प्रभावले सत्व, रज, तम तीन गुणको कुनै समयमा असमान हुन्छ भने कुनै समयमा शान्त अवस्थामा रहन्छन्। शान्त अवस्थाबाट प्रलय र असमान अथवा अशान्त अवस्थाबाट सृष्टि हुन्छ। हे श्रेष्ठ ब्राह्मणहरू, यो समग्र ब्रह्माण्ड ब्रह्माकै शरीर हो। प्रजापति ब्रह्मालाई नै ब्रह्माण्डको शरीर बताइएको छ। सिधा फैलावटमा र माथितिर हजार कोटी ब्रह्माण्ड रहेका छन्। तिनीहरूमा पनि ब्रह्मा, विष्णु र रुद्रहरू विद्यमान छन्। श्रुतिमा बताइए अनुसार देवाधिदेव त्रिशूलधारी महादेवको आज्ञा अनुसार ब्रह्मा, विष्णु र महेश्वर सम्पन्न असंख्य ब्रह्माण्डको सृष्टि स्थिति प्रलयको आदि कारण महादेव नै हुनुहुन्छ। अम्बिकाका पति भगवान महादेव अत्यन्त ऐश्वर्य, अत्यन्त शक्ति र अनन्त महिमा सम्पन्न हुन्छ। हे ब्राह्मणहरू, जहाँमा कार्य करण र क्रिया छैन। भगवान महादेव स्वेच्छा अनुसार देवी पार्वतीसँग क्रीडा गर्नुहुन्छ। हे मुनिहरू, यसरी प्राकृतिक सृष्टिका विषयमा संक्षेपमा बताइदिए। यो कुबुद्धि अर्थात् अविद्यारूपी प्रकृतिबाट उत्पन्न भएको हो। अब ब्रह्माद्वारा गरिएको सृष्टिका विषयमा बताउनेछु। इति शिवमहापुराणे प्राकृतिक सर्ग वर्णन प्रथमोऽध्याय। हरि ओम तत्सत्।